मन जित्यो दाइ, मन जित्नुभयो तपाईँले, साह्रै मन जित्नुभयो। हुन त म पहिले जेनजी आन्दोलनदेखि नि अगाडिदेखि नि म जेनजी आन्दोलनको एकदम फुल सपोर्टमा थिएँ, सपोर्ट गर्छु र अहिले पनि सपोर्टमै छु। र विशेष गरी यो भिडियो सुदन दाईसम्म पुर्याउनु होला मेरा प्यारा प्यारा साथीहरू। तपाईँहरूकै मायाले साथ सपोर्टले गर्दा अहिलेसम्म म यहाँसम्म आइपुगेको छु। आशा छ यहाँहरूले माया गरिदिनु नै हुनेछ भन्ने। र के कुरा भन्न गइरहेको छु भने जुन हाम्रो सुदन गुरुङ दाई जेनजी आन्दोलनको नेतृत्व गरेर सरकार बनाउन सफल हुनुभएको थियो, उहाँले आज चाहिँ तिनवटा शक्ति केन्द्रको मिलन गराउन पनि सफल हुनुभएको थियो। उहाँले चाहिँ गोर्खामा गएर कसम खानुभएको थियो र आज त्यो कसम पुरा गर्न सफल हुनुभएकोमा तपाईँलाई एकदम मेरो हृदयदेखि आभारी छु। हेर्नु, तपाईँले लगाएको गुण नेपाली जनताले कहिले बिर्सिने छैन र यो तिन शक्तिको मिलन भनेको केवल नेताको मिलन नभएर यो चाहिँ नेपाली जनताको हितको लागि रहेको मिलन हो जस्तो लाग्छ मलाई। र बालेन, रवि र घिसिङलाई मिलाउनको लागि सुदन गुरुङले गरेको पहललाई उच्च सम्मान गर्दै अहिलेलाई बाई बाई भन्न चाहन्छु।